नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ थर्ड आई डिस्कसन च्यानलमा। हजुरहरूलाई चाहिँ लोकसेवा अन्तर्गत पर्ने सामान्य ज्ञान अति नै महत्त्वपूर्ण विषय, जुन चाहिँ विशेष गरी सुरक्षा निकायहरूलाई एकदमै महत्त्वपूर्ण हुने गरी मैले जीकेको चाहिँ भूगोल, जीके अन्तर्गतको भूगोल विषय हजुरहरूलाई चाहिँ डिस्क्राइब गर्न गइरहेको छु। साथीहरू, हामीले भूगोल पढ्दै गर्दा भूगोल भनेको के हो भनेर जान्न एकदमै जरुरी रहेको छ। जसमा भूगोल भन्नाले पृथ्वीको सतह, हावापानी, ताल तलैया, नदी, हिमनदी, जंगल, पहाड, बासिन्दा, त्यहाँ बसोबास गर्ने बासिन्दा, त्यहाँको मानिसको जनजीवन, आर्थिक क्रियाकलापहरू आदिको वर्णन गर्ने विज्ञानको रूपलाई हामी भूगोल भन्न सक्दछौँ। साथीहरू, भूगोल भनेको कुरा त हामी यस डेफिनेसनबाटै प्रष्ट हुन्छौँ। पृथ्वीको सतहमा जे जति क्रियाकलापहरू हुन्छन्, त्यहाँ जंगलको भनौँ, अब मानिसको जनजीवन भनौँ, हैन, आर्थिक क्रियाकलाप भनौँ, यी सब कुराहरूलाई समेटेर हामीले विज्ञानको भूगोललाई रूपलाई भूगोल भन्छौँ। भूगोल भन्ने शब्द साथीहरू, भूगोल भन्ने शब्द ग्रिक भाषाको जियोग्राफियन भन्ने शब्दबाट आएको हो। जियोग्राफीमा दुईवटा शब्दहरू मिलेर बनेको छ, जसको अर्थ जियोको अर्थ पृथ्वी हो भने ग्राफीको अर्थ भूगोल वर्णन गर्नु हो। भन्नाले हामी प्रष्टसँग बुझ्न सकिन्छ कि यो दुईटा कुराबाट के हो भन्दाखेरि पृथ्वीको वर्णन गर्नुलाई जियोग्राफी भनिन्छ। साथीहरू, हामीले भूगोलको अध्ययन गर्दै गर्दा भूगोलको पिता को हो भनेर पढ्न जरुरत छ। यो क्वेसन चाहिँ हामीलाई चाहिँ सधैँ लोकसेवाको विभिन्न चाहिँ इक्जामहरूमा आइरहेका क्वेसनहरू हुन्। यो एकदमै इम्पोर्टेन्ट छ। भूगोलको पिता भनेर हामी इरेटोस्थनिजलाई चिन्न सक्छौँ। उहाँले चाहिँ भूगोल सम्बन्धी अध्ययन गर्नुभएको हो। उहाँले भूगोलको चाहिँ विभिन्न क्रियाकलापहरू भूगोलमा के के पर्दछन् भनेर चाहिँ खोज अन्वेषण अनुसन्धान गरेर चाहिँ गर्नुभएकोले उहाँलाई चाहिँ भूगोलको पिता भनेर भनिन्छ। त्यस्तै मानव भूगोलको पिता भनेर हामी फ्रेडरिच राट्जेललाई चिन्न सक्छौँ, फ्रेडरिच राट्जेललाई। र भूगोलको विकास हामीले 18औं शताब्दीदेखि भएको मानिन्छ। अनि त्यसै गरी मानव भूगोलको विकास 19औं शताब्दीदेखि भएको हो, जसमध्ये कार्टोग्राफी पर्दछ। कार्टोग्राफी भनेको मानचित्र विद्या, आर्ट अफ म्याप भन्ने बुझिन्छ। साथीहरू, हामी भूगोल अन्तर्गत तीनवटा भूगोल पढ्दछौँ, भौतिक भूगोल, मानव भूगोल र आर्थिक भूगोल। यो तीनटा भूगोल मध्ये पनि हामी आज चाहिँ भौतिक भूगोलको केही महत्त्वपूर्ण कुराहरूबाट सुरु गर्न चाहन्छौँ। आज चाहिँ हामी भौतिक भूगोल पढ्दछौँ। भूगोल अन्तर्गत पर्ने पृथ्वीको चाहिँ आज हामी वर्णन गर्न गइरहेका छौँ। जम्मा पृथ्वीले 51 करोड वर्ग किलोमिटर भूभाग ओगटेको छ, जसमध्ये पृथ्वीमा वाटरले 70.8% एरिया ओगटेको छ भने ल्यान्डले 29.2% भाग ओगटेको छ। साथीहरू, पृथ्वीलाई 7वटा महादेशमा देशमा विभाजन गरिएको छ। अब हामी 7वटा महादेशको बारेमा विस्तृत जानकारी दिन गइरहेका छौँ। साथीहरू, हामी विश्वको भूगोल अन्तर्गत महादेशहरूको नाम तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ, जसमध्ये एरिया वाइज हामीले एसियालाई चाहिँ नम्बर 1मा राख्न सक्छौँ भने अफ्रिकालाई दोस्रो नम्बरमा, उत्तर अमेरिकालाई तेस्रो नम्बरमा, चौथो नम्बरमा दक्षिण अमेरिका, पाँचौँ नम्बरमा अन्टार्क्टिका, छौँ नम्बरमा युरोप र सातौँ नम्बरमा हामीले अस्ट्रेलियालाई राख्न सक्दछौँ। साथीहरू, हामी महादेश अन्तर्गत पहिलो नम्बरमा एरिया वाइज सबसे ठुलो पर्ने एसिया महादेशको बारेमा पढ्न गइरहेका छौँ, जसले विश्वको 29.9% भूभाग ओगटेको छ। यसका विशेषताहरू भनेको यो विषमताको महादेश साथै विश्वको सबैभन्दा ठुलो महादेश हो यो, हैन, विषमताको महादेश। अनि भौगोलिक दृष्टिले यो सबैभन्दा पछिल्लो महादेश रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएकोले यसलाई होम अफ म्यान भनेर चिनिन्छ। यसमा विश्वको सबैभन्दा अग्लो स्थान पामीरको पठार, जुन 5000 मिटर उचाइमा रहेको छ, यो पनि एसियामै पर्दछन्, जसलाई रुफ अफ the world भनेर चिनिन्छ। एसिया र युरोप दुवै महादेशमा फैलिएको देश रुस र टर्की हो। यहाँ विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल पनि पर्ने गर्दछ। एसिया र युरोपलाई जोड्ने दुईवटा पर्वतहरू छन्, युराल र ककेकस भन्ने दुईटा पर्वतले एसिया र युरोपलाई जोड्ने गरेको छ। हामी एसिया महादेशको विशेषताहरू पढ्दै थियौँ, जसमध्ये यसमा एसिया महादेशमा 12वटा भौगोलिक वेष्टित राष्ट्रहरू पर्दछन्। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लामा रहेको कालीगण्डकी नदीले बनाएको दाना गल्छी यही एसिया महादेशमा पर्दछ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका जुन नेपालमा पर्दछ, यो पनि एसियामै पर्दछन्, एसियाको विशेषतामा पर्दछ। यस महादेशमा करिब 54% जनताको बसोबास रहेको छ, जुन महादेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या एसिया महादेशमा बसोबास रहेको छ। युरोप र एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई हामी स्टेप्स भनेर चिन्छौँ। सबैभन्दा ठुलो राष्ट्र चीन र सबैभन्दा सानो राष्ट्र मालदिप्स हो क्षेत्रफलको आधारमा एसिया महादेशमा।
र सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र चीन हो। एसिया र अफ्रिका महादेशमा रहेको सागरलाई हामी लाल सागर भनेर चिन्छौँ। एसिया र उत्तर अमेरिकाको बीचमा रहेको सागरलाई हामी बेरिङ सागर भनेर चिन्दछौँ। एसियाको सबभन्दा लामो नदी सियाचेन हो, जुन चीनमा पर्दछ। र लामो नदी भनेको एन्जे नदी हो। सबै लामो नदी भनेको एन्जे नदी हो। र यसमा सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल हो, जुन इरान र रुसको बीचमा पर्दछ। हामीले एसिया महादेशलाई चाहिँ चार्टद्वारा पनि कुन महासागरहरू कहाँ पर्दछ भनेर चाहिँ हामीले चाहिँ जान्न सक्दछौँ, जसमा 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरी अक्षांशमा पर्दछ यो एसिया महादेश र 25 डिग्री पूर्वीदेखि 170 पश्चिमी देशान्तरमा यो एसिया महादेश फैलिएको छ। जस अन्तर्गत पूर्वमा हाम्रो प्रशान्त महासागर पर्दछ, हाम्रो पश्चिममा हाम्रो युरोप महासागर पर्दछ, वेस्टमा हाम्रो चाहिँ उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा हिन्द महासागर पर्दछ। साथीहरू, एसिया महादेशमा अति कम विकसित राष्ट्रहरू जम्मा 9वटा रहेका छन् र यसले ओलम्पिकमा प्रयोग गर्ने रङ भनेको पहेँलो हो। पहेँलो रङ यसले विभिन्न एसिया राष्ट्र जस्तै अरू कन्टिनेन्टहरूले पनि आफ्नो रङहरू युज गर्ने गर्दछन् ओलम्पिकमा, जसमा एसिया महादेशले पहेँलो रङ युज गर्दछ। यसमा भूपरिवेष्टित राष्ट्र भनेको ल्यान्डलक कन्ट्री भनेको 12वटा रहेको छ। यसमा घाँसे मैदान, यसको घाँसे मैदानलाई, एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यसको ठुलो मरुभूमि भनेको अरबियन मरुभूमि हो। अनि एसियाको सबैभन्दा ठुलो ताल भनेको चिल्का ताल, यो जुन भारतमा पर्दछ। साथीहरू, हामीले एसिया कन्टिनेन्टको बारेमा हामीले चाहिँ सबै कन्टेन्टहरू पढिसकेका छौँ। महत्त्वपूर्ण महत्त्वपूर्ण कन्टेन्टहरू हामीले पढिसकेका छौँ, जुन लोकसेवाका इक्जामहरूमा एकदमै महत्त्वपूर्ण हुने गर्दछ। सम्भवतः हामीले चाहिँ एसियाको बारेमा सबै चाहिँ विशेषताहरू पढेर हामीले सकाइसकेका छौँ। अब अन्य कन्टिनेन्टहरूको बारेमा चाहिँ हामी अर्को चाहिँ भिडियोमा हामी चाहिँ लिएर आउनेछौँ। त्यसको लागि हामीले थर्ड I discussion भन्ने च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।